यो महान अभियानलाई अगाडि ल्याउनको निम्ति वैचारिक राजनैतिक ढङ्गले यसको संस्थापन गर्ने आदरणीय कमरेड पुष्पलाल श्रेष्ठ लगायतका संस्थापक सदस्यहरू र यस क्रममा विभिन्न वैचारिक बहस सङ्घर्षहरूमा अग्रणी भूमिका खेल्ने सबै हाम्रा अग्रज नेताहरूप्रति पनि म पार्टीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन तुलनात्मक रूपले रक्षात्मक स्थितिमा धकेलिएको छ र त्यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक, राजनैतिक र साङ्गठनिक रूपले आक्रामक स्तरमा पुर्याउने प्रयास गरेका छौँ। यो हाम्रा अग्रजहरूको, हामीले चलाएको वैचारिक सङ्घर्ष र बहसको, हामीले चलाएको वर्ग सङ्घर्ष र विभिन्न प्रकारका आन्दोलनहरूमा प्राप्त अनुभवहरूको एउटा संश्लेषणको रूपमा हाम्रो पार्टी अहिले कम्युनिस्ट आन्दोलनको एउटा आक्रामक मोर्चाको रूपमा रहेको छ र यो पार्टीप्रति संसारभरिका न्यायप्रेमी जनसमुदाय, मुख्यतः श्रमजीवी र संसारभरिका कम्युनिस्टहरूको बडो सकारात्मक ढङ्गले नेपालको नयाँ पहलकदमीप्रति, नेपालको नयाँ परिस्थितिप्रति गहिरो गरी अवलोकन गरेको स्थिति छ भने अर्कोतिर देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूले नेपालको यो कम्युनिस्ट आन्दोलन, यो एकता, यो आक्रामक स्थितिलाई के गरी कमजोर पार्न सकिन्छ भनेर अनेक किसिमका षड्यन्त्रका तानाबाना बुन्ने क्रममा पनि रहेको हामी सबैले महसुस गरेकै छौँ। यस अर्थमा हाम्रो पार्टीको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी छ। राष्ट्रको हिसाबले यो राष्ट्रको एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, जनताको अपेक्षालाई सम्बोधन गर्ने, सामाजिक न्यायसहित समाजवादको आधार निर्माण गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने राष्ट्रिय जिम्मेवारी छ भने साथसाथै विश्व कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय श्रमजीवीहरूको आन्दोलन र सम्पूर्ण जनताको अपेक्षालाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय दायित्व पनि हाम्रो काँधमा त्यत्तिकै गहिरो गरी रहेको छ। कमरेडहरू, हामीले यो 70 वर्षको वार्षिकोत्सव मनाउँदै गर्दा या नेपालको कम्युनिस्ट पार्टी 71 वर्षमा प्रवेश गर्दै गर्दा हामीले इतिहासको, नेपालको हाम्रै आन्दोलनका उतार चढावहरू, हाम्रै अनुभवहरूको समीक्षा गर्ने आवश्यकता छ। हामीले वार्षिकोत्सव भनेका छौँ भने यो वर्ष हामीले कम्युनिस्ट आन्दोलनका तमाम अनुभवहरू, सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षा गर्ने र एउटा नयाँ संश्लेषण देशलाई र अन्तर्राष्ट्रिय जगतलाई पनि दिने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। हामीले जसरी काम गर्दै आएका छौँ, प्रारम्भमा मानिसहरूले हाम्रा कामहरूप्रति, हाम्रा उद्देश्यहरूप्रति, हाम्रा सङ्कल्प र प्रतिबद्धताप्रति जहिले पनि आशंका गर्ने गरे र सफलताको निम्ति हामी सफलताको सिँढी चढ्दैछौँ या छैनौँ भन्ने बारे विभिन्न खालका विभ्रमहरू पैदा गर्ने प्रयासहरू भए। चाहे त्यो नेपालमा बडो मौलिक ढङ्गले हाम्रै घर आँगनमा पैदा भएको शान्ति प्रक्रिया होस्, त्यसप्रति आशंका गरियो र यसको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयाम पनि छ। यसले सामाजिक विकासको सन्दर्भमा, सामाजिक रूपान्तरणको सन्दर्भमा एउटा नयाँ सन्देश दिँदैछ भन्ने कुरामा आशंका व्यक्त गरियो। यसको सफलतासम्म यो पुग्छ या पुग्दैन भन्ने बारेमा आशंका गरियो। जब हामीले 12 बुँदे समझदारी मार्फत नेपालमा एउटा नयाँ आन्दोलनको, एउटा नयाँ संयोजनको प्रक्रिया अगाडि थाल्यौँ, त्यस्तै खालका विभ्रमहरू र त्यस्तै कसरतहरू हामीले देख्यौँ। तर अन्तत हामी सफल भयौँ।
हामीले जनयुद्धलाई र जनआन्दोलनलाई एकअर्काको पूरक बनाउँदै शान्ति सम्झौतासम्म त्यसलाई लैजाने र ठुलो युगान्तकारी राजनैतिक रूपान्तरणमा त्यसलाई बदल्ने महाअभियानमा हामी अन्तत सफल भयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि फेरि आशंकाको स्थिति बन्यो, के संविधान सभाबाट संविधान बन्ला त? पहिलो संविधान सभा असफल भइसकेपछि देशभित्र र बाहिर सबैमा एउटा डिबेट, एउटा बहस अगाडि आयो, संविधान सभाबाट संविधान बन्छ त? संविधान सभाबाट संविधान बन्न नदिनको निम्ति लोकतान्त्रिक विधि प्रक्रियाबाट एउटा रूपान्तरणलाई सफल हुन नदिनको निम्ति कसरत भइ नै राखे। पहिलो संविधान सभा असफल भयो। दोस्रो संविधान सभा हामी सबैलाई थाहा छ, अपवाद नै भन्नुपर्छ दोस्रो संविधान सभा एउटै देशमा एकै प्रक्रियामा, तर त्यो पनि हामीले सम्भव तुल्यायौँ र संविधान सभाबाट अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरियो। संविधान घोषणा गरेपछि पनि यो संविधान कार्यान्वयन होला त? देशमा आवश्यक ऐन नियमहरूको व्यवस्था गरेर यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा निर्वाचन, लोकतान्त्रिक निर्वाचन मार्फत जनताको स्वीकृति प्राप्त सरकारहरू, तिनै तहका सरकार संविधानले परिकल्पना गरे अनुसार अगाडि आउला त भन्ने प्रश्न फेरि हाम्रो अगाडि थियो। फेरि एउटा डिबेट, फेरि एउटा आशंका हामीले सामना गर्यौँ र अन्तत फेरि राजनैतिक नेतृत्व र दलहरूको समझदारीको साथ हामीले त्यो कुरालाई पनि सफलतापूर्वक सम्पन्न गर्यौँ। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका उतार चढावहरू र त्यसपछिका सङ्घर्ष र आन्दोलनका उपक्रमहरू पनि नेपाली समाजले भोगिसकेको थियो र संविधान सभाबाट संविधान बनेपछि पनि निर्वाचन सम्पन्न भएर तिनै तहको सरकार बनिसकेपछि पनि के नेपालमा एउटा नयाँ युगको सूत्रपात हुन सक्ला त? स्थायित्वको, विकासको, समृद्धिको, सुशासनको यो प्रश्न थियो। कमरेडहरू र मित्रहरू, म लामो भाषण त आज गर्न त्यति आवश्यक र उचित ठानेको छैन, तर फेरि पनि यो एउटा हामी सबैले स्मरण गर्नुपर्ने, आत्मसात गर्नुपर्ने विषय छ। त्यो परिस्थितिमा हामी दुईटा कम्युनिस्ट पार्टी, दुईटा धारा, दुईटा प्रयोगबाट एउटा नयाँ निष्कर्षतिर अगाडि बढेका पार्टीहरू, त्यसका नेताहरूले एउटा समीक्षा र एउटा नयाँ निष्कर्षमा हामी पुग्यौँ। साहसको साथ हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने पहल लिनै पर्दछ। जतिसुकै अप्ठ्यारो, जतिसुकै जटिल भए पनि नेपाल राष्ट्रको हितमा, नेपाली श्रमजीवी जनताको हितमा, नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनको पनि हितमा हामीले कदम चाल्नै पर्छ। अब हामीले कदम चालेनौँ भने यो देशको निम्ति र आन्दोलनको निम्ति पनि दुर्भाग्यपूर्ण हुन सक्दछ। हाम्रा हजारौँ शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूको जीवनभरिको त्याग, तपस्या र मेहनतबाट प्राप्त भएको लाखौँ करोडौँ जनताको रगत पसिनाबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पर्न सक्छन्, ती खतरामा पर्न सक्छन् भन्ने निष्कर्षसहित हामीले पार्टी एकताको सङ्कल्प गर्यौँ। कमरेडहरू, हामीले जब पार्टी एकता गर्ने सङ्कल्पसहित निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गर्यौँ, तपाईँ हामीलाई थाहा छ, फेरि आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। यो एकता सम्भव हुँदैन, भइहाले पनि यो टिक्दैन, अथवा यो देशमा एकता, कम्युनिस्टहरूको एकता भयो भने अधिनायकवादतिर, निरङ्कुशतातिर देश जाने खतरा हुन्छ आदि इत्यादि थुप्रै आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। त्यसको साथसाथै दुवै त्यति बेलाका पार्टी सङ्गठनहरू र पार्टीका नेतृत्वहरूलाई एकतामा जानबाट रोक्नको निम्ति अनगिन्ती आन्तरिक र बाह्य कसरतहरू भए। मलाई लाग्छ हामी सबै कमरेडहरूले त्यो कुरालाई बुझेका छौँ, हामी सबैले त्यसलाई कुनै न कुनै स्तरमा आत्मसात गरेका छौँ। आज यो पार्टी स्थापनाको ऐतिहासिक अवसरमा म सम्पूर्ण कमरेडहरूलाई यो कुरालाई गहिरो गरी स्मरण गर्न, सानो मेहनतले, सानो विवेकले, सानो सङ्कल्पले यो एकता भएको होइन। हामीले निर्वाचन सकिसकेपछि पनि यो एकता रोक्नको निम्ति धेरै किसिमका कसरत नेपालभित्र भए, नेपाल बाहिर पनि भए। तर हामीले नेपाली जनताको अगाडि जे सङ्कल्प गर्यौँ, जे प्रतिबद्धता व्यक्त गर्यौँ, ती सङ्कल्प र प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौँ र अन्तत गत वर्ष जेठ 3 गते कमरेड मदन भण्डारीको अवसान भएको दिन, उहाँलाई श्रद्धा र सम्मान गर्ने दिन हामीले पार्टी एकता गरेरै छाड्यौँ र एउटा नयाँ इतिहास स्थिरताको, कम्युनिस्ट आन्दोलनको भविष्यको क्रान्तिको एउटा नयाँ कोछे ढुङ्गा हामीले खडा गऱ्यौँ। त्यसले नेपाली जनतामा निकै ठुलो उत्साह, नेपाली जनतामा निकै ठुलो भरोसा, कम्युनिस्टहरू जे भन्छन् अन्तत त्यही गर्छन् भन्ने एउटा नयाँ उदाहरण हामीले स्थापित गऱ्यौँ। कमरेडहरू, हामीले भनेअनुसार जुन गति र तीव्रतामा यो एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने हो, त्यो नटुङ्गिँदा कता कता फेरि एकचोटि आशंकाहरू, फेरि एकचोटि प्रश्नहरू उठाइए पार्टीप्रति, नेतृत्वप्रति। साँच्चै नेतृत्वले यो एकतालाई अन्तिम रूप दिएर नेपाली जनताको, श्रमजीवी र कम्युनिस्टहरूको आकाङ्क्षा अनुसार देशलाई नेतृत्व दिनेतिर लाने होला नि त या नलाने हो भन्ने फेरि प्रश्नहरू उठे। हामी यो 70औं वार्षिक उत्सव मनाउने क्रममा आइपुग्दा अहिले भर्खरै महासचिव कमरेडले यहाँहरूको अगाडि राखि नै सक्नुभयो, हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। आजको कम्युनिस्ट आन्दोलनको आवश्यकता, आजको क्रान्तिको आवश्यकता, आजको वर्ग सङ्घर्षको आवश्यकतालाई वस्तुवादी तरिकाले मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र त्यसमा टेकेर आवश्यक रूपमा वैचारिक राजनैतिक विकास गर्ने चुनौतीलाई स्वीकार गर्न जरुरी छ भने अर्कोतिर वर्ग सङ्घर्षका आधारभूत सिद्धान्तहरू, मार्क्सवादका सार्वभौम साबित भएका सिद्धान्तहरूलाई नै परित्याग गर्न खोज्ने, त्यसको वैज्ञानिक सार तत्त्वलाई नै इन्कार गर्ने र वर्ग समन्वयतिर, वर्ग विरोधीहरूसँग संश्रयतिर र हरेक दृष्टिकोणले वर्ग पक्षधरतालाई बिर्सिँदै जाने। हामी वर्गको पार्टी हौँ, हामी निर्वर्गीय पार्टी होइनौँ। जबसम्म समाजमा वर्गहरू रहन्छन्, वर्ग सङ्घर्ष रहिराख्छ र त्यो वर्ग सङ्घर्षको आवश्यकताले गर्दा वर्गका आफ्ना पार्टी, आफ्ना दर्शन, आफ्ना सिद्धान्त रहिराख्छन् भन्ने कुरालाई बिर्सिएर सम्पूर्ण रूपले प्रतिक्रियावादी बुर्जुवा वर्गमा समर्पण गर्ने अर्को एउटा आत्मसमर्पणवादी प्रवृत्ति। हामी यी दुवै प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै आएका छौँ र हाम्रा अग्रजहरूले जे गरे र उनीहरूबाट हामीले जे सिक्यौँ त्यो सबैको आधारमा हामीले त्यसको प्रयोग गर्ने कोसिस गरेका छौँ र यो पार्टी एकता त्यसैको प्रतिफल हो। यो पार्टी एकतामा यदि हामीले आफ्नो व्यक्तिगत पद प्रतिष्ठा या गुटगत स्वार्थ हेरेको भए यो एकता सम्भव थिएन। खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन वरिपरिबाट हामीले जे प्रयोग गर्यौँ, एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा बहुदलीय जनवादको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने एउटा ठुलो प्रयोग अगाडि आयो भने अर्कोतिर तात्कालीन नेकपा माओवादीको नेतृत्वमा जनयुद्धको माध्यमबाट यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा एउटा नयाँ राजनीतिक जागरण ल्याउने र एउटा परिवर्तनको निम्ति तयारी गर्ने एउटा अभियान अगाडि आयो। यी दुईटै अभियान मेरो बुझाइमा, मेरो दृष्टिमा र हामीले पार्टी एकता गर्दा जे समझदारी गरेका छौँ त्यो समझदारीको आधारमा पनि यी दुईटै प्रयोगका सकारात्मक योगहरूकै कारणले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। यी दुईटा धाराभित्रका सकारात्मक पक्षहरूलाई एक ठाउँमा केन्द्रित गर्न नसकेको भए, यी दुईटै धाराका नेताहरूले एक अर्काको आवश्यकता र महत्त्वलाई नबुझेको भए सायद हामी जनयुद्ध गर्ने सम्पूर्ण रूपले विजय हुन सम्भव नहुने, अर्को पक्ष पनि बुर्जुवाहरूमाथि सम्पूर्ण रूपले विजय हासिल गर्न सम्भव नहुने एउटा खतरा नेपालमा थियो। यसलाई हामीले जडताका विरुद्ध सङ्घर्ष र अनुभववादका विरुद्ध सङ्घर्ष नयाँ उचाइमा, त्यो परम्पराको दोहोर्याउने किसिमले होइन, हामीले नयाँ आवश्यकतालाई मध्यनजर गरेर हामीले सहकार्य गर्न थाल्यौँ। म अहिले नेताहरूको जो टिम यहाँ सचिवालयको रूपमा हामी छौँ, म यहाँ भएका सबै कमरेडहरूको भूमिका अहिले स्मरण गरिराखेको छु। यही डगमा र प्राग्मा दुईटैका विरुद्ध सङ्घर्ष गर्ने क्रममा नै पार्टी एकता भयो। पार्टी एकता नेपाली जनताको विजय थियो, नेपालका सम्पूर्ण कम्युनिस्टहरूको विजय थियो। पार्टी एकता अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि विजय थियो र विश्वभरिका श्रमजीवी जनताको पनि विजय थियो। यो विजयको रूपमा ल्याउनुमा पनि हामी सबैको र नेतृत्वको त्यही डगमा र प्राग्माको चिन्तनका विरुद्ध सङ्घर्ष गर्ने, रियालिटीलाई, यथार्थलाई स्वीकार गर्ने, आत्मसात गर्ने र अगाडि बढ्ने सङ्कल्पले नै काम गरेको हो।